Namaste. You are watching The Best Preparation, a big platform for learning English language. यस्तो कुराहरूमा जब तपाईले राम्रो कन्सेप्ट बनाउनुहुन्छ तब तपाईको अंग्रेजी पनि एकदमै ट्र्याकमा चल्ने अथवा स्ट्यान्डर्ड इङ्ग्लिसतिर चाहिँ जाने गर्छ। कसरी होला भन्दा नि, आयौ भनेर भनेको छ, यहाँ तिमी पनि भनेको छैन, किनभने आयौ भनेको जहिले पनि युलाई नै सोधिने प्रश्न हो। त्यसकारण यो आयौ भन्दा यो आयो, यहाँ पनि यो छ, यहाँ पनि छ, यहाँ पनि छ, यौ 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 भएको छ, यो नै हो। यस्तो क्वेसन गर्नु पर्यो डेली लाइफमा भने तपाईले did you भनेर V1 लाउनु पर्छ। अब तपाईले did you come आयौ भयो नि, did you come हुन्छ भने नि कसरी आयौ भन्दा नि यति मात्रै त थपेको हो नि, यो त यही छ त। त्यसो हुँदा how did you come, कसरी आयौ भयो, कहिले आयौ, एउटा कहिले त थपियो, when did you come, किन आयौ त, why did you come, कोसँग आयौ, कोसँग चाहिँ दुईटा छ, एउटा छ who did you come with भन्ने, who did you come with, who did you come with, कोसँग आयौ। अर्को छ with whom, with whom did you come. अब यो तपाईलाई अलिकति नौलो जस्तो लागेको हुन सक्छ, तर यही सजिलो हुन्छ पछि गएर अभ्यास गरेपछि। Who did you come with, कोसँग आयौ त भन्दाखेरि यसमा के के बुझ्यो भन्दा नि, आयौ भनेको देख्ने बित्तिकै यो त डिडवाला क्वेसन हो भनेर हामीले did you come भन्यौँ। Do does did पछाडि V1 नै हुन्छ है फेरि। How did you come यति जोडियो। When did you come, why did you come, who did you come with अथवा with whom did you come भनेर बनाइयो। प्रष्टै बुझ्नुभयो होला नि। किन्यौ भन्दाखेरि did you buy भन्नुपर्ने रहेछ, देख्यौ भन्दाखेरि did you see भन्नुपर्ने रहेछ, हो। पठायौ त भन्दा did you send, लेख्यौ did you write, खेल्यौ त did you play. यसरी हामी यो अंग्रेजीलाई प्रयोग गर्नुपर्छ। यो टुक्रा जानेपछि तपाईले अरू कुराहरू पनि जोड्न सक्नुहुन्छ। सेकेन्ड, अब हामी पुग्यौँ यसमा। यसमा जाँदा जान्छौ, कहाँ जान्छौ, कसरी जान्छौ, कोसँग जान्छौ, कतिको जान्छौ, कतिपल्ट हामी कतिको जाने गर्नुभएछ भन्छौँ नि, त्यही कतिको, कतिपल्ट, कतिचोटि भनेको यही हो। अब कसैलाई तपाईँले जान्छौ भन्नु पर्यो भने नि do you go भन्नुपर्छ। जान्छौ भयो भने कहाँ जान्छौ भन्दाखेरि यो जान्छौ त यहीँ छ नि, यति त थपियो नि। त्यसो हुँदा where do you go, where do you go, कहाँ जान्छौ भयो। कसरी, how, how, how do you go, कसरी जान्छौ त? हिँडेर जान्छौ, प्लेनमा जान्छौ, बसमा जान्छौ, कोसँग जान्छौ? Who do you go with, who do you go with अथवा with whom, sorry, with whom, with whom do you go यस्तो पनि भनिन्छ। कतिपल्ट, how often, how often अथवा how often जे भन्नुहोस्। How often do you go, कतिपल्ट जान्छौ त? जान्छौ भनेकै do you go भएपछि नि कहाँ जान्छौ भन्दा वेयर मात्र थप्ने हो। Where do you go, कसरी जान्छौ? How do you go, कोसँग जान्छौ? Who do you go with अथवा with whom do you go, कतिपल्ट जान्छौ त? How often do you go, how often do you go. अब यहाँ पुग्यो। जाने भन्दा ने भन्ने शब्द नै फ्युचर हो क्या। कहिले जाने, कहिले आउने, कहिले जाने, कहिले जानुहुने, ने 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 आउँछ। कहाँ जाने, कहिले जाने, कोसँग जाने, कसरी जाने त, ट्रेनमा जाने, प्लेनमा जाने। अब यो ने भनेकै के हो त भन्दा यही त हो नि। ए will you go, तपाईँ जाने हो, ओके, जानुहुने हो। Will you go भनेपछि कहाँ जाने भन्दा नि यही एउटा वेयर थपिएको होइन त। Where will you go, ए कहिले जाने, when, when will you go, कोसँग जाने, who will you go with, who will you go with, with whom will you go. यसलाई with whom will you go पनि भनिन्छ है। कोसँग भन्दा नि with whom भयो, WHOM, with whom भयो अनि will you go भयो। With whom will you go, कोसँग। अब कसरी, how will you go, how will you go. यसबाट के के बुझ्यो? जानुहुने भन्दा will you go भनिन्छ, पछिको कुरा गरेको। Where will you go first भनौँ भने पहिला कहाँ जानुहुन्छ भनेको। When will you go, कहिले जानुहुने। Who will you go with, कोसँग जानुहुन्छ, जानुहुने होइन। How will you go, कसरी जानुहुने हो भनेर सोधेको।
र यसबाट तपाईले के बुझ्नुपर्छ भने दैनिक जीवनमा कसैलाई जान्छौ, खान्छौ भनेर सोद्धाखेरि चाहिँ do you भन्ने भगवान जोड्ने। Do you go, do you eat भयो। दोस्रो, गयौ, खायौ, देख्यौ यस्तो भन्नु पर्यो भने did you भन्ने भगवान जोड्ने। Did you go, did you eat. अनि थर्डमा चाहिँ जानेछौ, किन्नेछौ भनेर यो पछिको कुरा गर्दा चाहिँ will you भन्ने, will you भन्ने V1 जोड्ने। Will you go, will you buy. यसरी हामीले पढ्यौँ। हजुरले एकपल्ट लाइक त गर्नुपर्छ है, केही कुरा त बुझ्नुभयो होला नि, एउटा लाइक गरिदिनुहोस्, साथीहरूलाई सेयर गर्न, हजुरले जस्तै पढ्ने वातावरण उहाँहरूलाई पनि दिनु पर्यो। सेयर गर्न, कमेन्ट गर्न पनि नभुल्नुहोला। हजुरको एक लाइक आउँछ नि जुन, it means the world to us, यसको मिनिङ हामीलाई संसार लाग्छ, त्यसकारण पनि लाइक गर्न नभुल्नुहोला। Thank you very much for watching it. See you next time.